जय मसीह। प्रिय सन्तगणहरू अनि साथीभाइहरूलाई फेरि मेरो यो नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले जुन मेडिटेसन गरिराखेका छौँ यो प्रकाशित वाक्य एक अध्यायबाट, हामीले योभन्दा अघिल्लोको भिडियोमा हामीले 8 पदसम्म हेरेका थियौँ अनि त्यसको मैले संक्षिप्तीकरण गरेँ है, समराइजेसन फेरि अलिकति गरेर त्यहाँदेखि हामी 9 पददेखि अलिकति अगाडि बढ्छौँ। तपाईहरुलाई फेरि पनि एकपल्ट मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्टहरू पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, ताकि अरू पनि धेरै धेरै प्रियहरूले सारा संसारको छोर छोरमा यी कुरोहरू उहाँहरूले पनि सुन्न सकेका हुन्। अनि यो भावी पिँढीहरूको लागि एउटा गिफ्ट, यदि यो टेक्नोलोजी रहिराखेछ भने ती आउनेवाला पिँढीहरूको लागि एउटा गिफ्टको स्वरूप पनि म यसलाई प्रस्तुत गरिराखेको छु। त हामी समराइजेसनमा हामीले 1 पददेखि 8 पदसम्म के हेरेका थियौँ भन्दाखेरि 1 पदमा प्रकाशित वाक्य कसरी फर्ममा आयो भन्ने कुरोहरू, परमेश्वरले त्यो प्रकाश प्रभु येशू ख्रीष्टलाई दिनुभयो, प्रभु येशू ख्रीष्टले दूतहरूलाई दिनुभयो र दूतहरूले यूहन्नालाई दिनुभयो र यूहन्नाले चाहिँ यो मण्डलीहरूलाई उहाँले बाँड्नु भएको कुरोहरू हामीले हेरेका थियौँ। 2 पदमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ यी परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुरोहरूको गवाही दिए भन्ने कुरोहरू छ यहाँनिर। अनि सिक्वेन्स कसरी यो पुस्तक चाहिँ अब फर्ममा आयो, बाइबलको एउटा पार्ट बनियो भन्ने कुरोहरूलाई हामीले देखिराखेका छौँ। अनि 1 पदमा तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ अर्को कुरा पनि हामी के देख्छौँ भन्दाखेरि त्यहाँ चाँडै हुनुपर्ने कुराहरू जो चाहिँ अब in future, the things that are going to happen soon, the book of Revelation is about that thing also. 3 पदमा हामीले के हेऱ्यौँ, जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्यका हुन्। समय, the time of God or the time of the returning of Christ is at hand. Therefore, whoever listens to the prophecy of this book of Revelation, they are blessed भनेर भनेको छ। प्रभु येशू मसीहको आउने समय नजिकै छ, त्यही कारण यो प्रकाशित वाक्यको वचन जसले सुन्छ र पालन गर्छ भने तिनीहरू धन्यका हुन् भनेर हामीले 3 पदसम्म हेऱ्यौँ। 4 पदमा हामी के देख्छौँ भन्दाखेरि यूहन्नाले अभिवादन जनाएको कुरा अनि एसियाका सबै 7वटा मण्डलीहरूलाई उहाँले त्यो अभिवादन जनाएको, परमेश्वरबाट अनुग्रह र शान्ति है तिमीहरू सबैलाई। अनि परमेश्वरको थोरै चिनारी पनि उहाँले दिइराख्नु भएको थियो, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ, इटर्नल गड भनेर उहाँले पेसाउनु भएको कुरालाई पनि हामीले हेऱ्यौँ। 5 पदमा अनि यीशु ख्रीष्टको बारेमा जो विश्वासयोग्य साक्षी हुनुहुन्छ, मरेकाहरूबाट बौरानेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ भन्ने कुरोहरूलाई पनि हामीले हेऱ्यौँ। प्रभु येशू ख्रीष्टको बारेमा अलिकति बताइएको कुरा, उहाँलाई नै हामीले महिमा, प्रताप अनि प्रशंसा, उहाँको नै गुणानुवाद हामीले गर्नुपर्ने भन्ने कुरोहरू हामीले 5 पदमा हेरेका थियौँ। साथसाथमा फेरि अर्को कुरा हामीले के हेरेका थियौँ भन्दाखेरि चाहिँ जसले हामीलाई प्रेम गर्नुभयो र आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। He loved us unconditionally. उहाँले हामीलाई बिना शर्त प्रेम गर्नुभयो अनि उहाँकै रगतमा हाम्रा सबै पापहरूलाई उहाँले धोइदिनु भयो भन्ने कुरालाई हामीले 5 पदमा हेऱ्यौँ। 6 पदमा अनि परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व युगानुयुग होस् भनेर त्यो कुरोहरू हेऱ्यौँ। परमेश्वरका निम्ति तपाईँ र म के भएका छौँ? राजाहरू र पुजारीहरू भएका छौँ। प्रभु येशू ख्रीष्टद्वारा हामी बनाइएका हौँ भन्ने। 7 पद, उहाँ चाँडै नै बादलहरूमा आउनुहुनेछ अनि हरेक जसले उहाँलाई घोचे, उहाँलाई निन्दा गरे, उहाँका लोकहरूलाई सताए, उनीहरूले पनि त्यो दृश्य चाहिँ एकदम स्पष्ट छर्लङ्ग रूपमा देख्नुहुनेछ, जसरी अहिले हामीले आकाशमा बादलहरूलाई देख्छौँ। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यी जति पनि ख्रिस्ट निन्दक, ख्रिस्ट विरोधीहरू छन्, उनीहरूको लागि उद्धारको अब त्यो मौका गुमेर जानेछ, सौभाग्य गुमेर जानेछ, उनीहरू छाती पिटी पिटी रुन्छन् भन्ने कुरोहरू हामीले हेरेका थियौँ। र 8 पदमा प्रभु यीशु मसीह आफैले अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ भन्ने कुरोहरू चिनारी दिनुभएको। अनि फेरि त्यहाँ पनि रेपिटेसन गर्नुहुन्छ, one who was, who is and who will come भनेर त्यो देखाएको कुरोहरू हामीले हेरेका थियौँ। अब आज 9 पददेखि अलिकति हामी थोरै कुरोहरू हामी हेरौँ है त। म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मस भनिने टापुमा थिएँ। What is the condition of John at present when he is writing the letter? Why was he exiled? Where was he? उनी कहाँ थिए? उनलाई त्यो ठाउँमा किन हालियो भन्ने त्यो उहाँले व्याख्या गर्नुहुँदैछ। अनि भन्नुहुँदैछ यहाँनिर, सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हो। I am the fellow believer in the troubles. He also went through the troubles. धेरै प्रकारका समस्याहरूमा भएर यूहन्ना पनि गए। उनले सजिलोसँग प्रभु येशू ख्रीष्टमा उनले आफ्नो जीवन बिताएका होइनन्। उनले पनि कुटाइ खाए, पिटाइ खाए, जेलमा परे, उनी पनि निन्दित भए, भोक भोकै। अनि अहिले जुन उनी एउटा यस्तो पत्मोस टापुमा लगेर उनलाई एक्जाइल गरिएको छ, जहाँ चाहिँ उहाँले यो प्रकाश पाउनुभएको कुरोहरूको बारेमा उहाँले बताउनु हुँदैछ। 10 पद, प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्लोतिर सुने। उनी बसिराखेका छन् ध्यानमा, प्रभुलाई उहाँले विचार गरिराख्नु भएको छ, प्रभुलाई सम्झिराख्नु हुनसक्छ। उनी प्रार्थना गर्दै थिए या त उपासना गर्दै थिए, प्रभुको दिनमा भनेको छ, होइन? अनि त्यति बेला अचानक पछाडिबाट एउटा ठुलो तुरहीको जस्तो आवाज उनले सुने। तुरहीको जस्तो आवाज मैले सुने भनेर उहाँले भन्नु। 11 पद, फेरि त्यो तुरही जस्तो आवाजले के भनिराखेको छ भन्दाखेरि, अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ, अनि तिमीले जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटाइरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसियामा पठाइदेऊ भनेर त्यो तुरहीले भनिराख्यो। पछाडिबाट आवाज आयो फेरि के, अल्फा र ओमेगा मै हुँ, म नि सुरु अल्फा। हिजो पनि योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, Alpha is the first letter of the Greek alphabets and omega is the last letter. So alpha र ओमेगा भनेको I am the first and I am the last and in between also, that is me. सुरुको पनि मै हुँ, अन्त्यको पनि मै हुँ र बिचमा जो छ त्यो पनि मै हुँ। अनि उहाँले के भन्नुहुँदैछ, अन्तिम मै हुँ, प्रथम र अन्तिम पनि म नै हुँ। अब तिमीले जे जे यहाँनिर देख्छौ, you are going to see marvelous things, wonderful things, fascinating things. यहाँनिर तिमीले अचम्म अचम्मका कुराहरू देख्छौ, ती सबै कुरोहरू चाहिँ तिमीले के गर्नु, पुस्तकमा लेख्नु। Write it in the form of a book, put it in writing भनेको लिखित रूपमा तिमीले यसलाई लेख्नु, पुस्तकमा लेख र त्यसलाई। अनि त्यो लेखिसकेपछि के गर्नु, ती सबै ती पुस्तकहरू तिमीले लेखेका जति पनि त्यो प्रकाशहरूका कुराहरू छन् ती चाहिँ एसियामा भएका सातवटा चर्चेसहरूमा पठाउनु है, सातवटा मण्डलीमा। अनि ती सातवटा मण्डली चाहिँ के के थियो भन्दाखेरि Ephesus, that is the name of the place, Smyrna, Pergamos, Thyatira, Sardis, Philadelphia र लाउडेसिया, यी सातवटा मण्डली। यहाँ चाहिँ यो खबरहरू, यो सुसन्देशहरू पठाइदिनु ल भनेको कुरोहरू हामी यहाँनिर देख्छौँ। Let's continue little bit further. अलिकति समय मैले लिएँ।
12 पद, अनि मसित बोल्नुहुनेको बाणीलाई हेर्नका निम्ति म पछिल्लोतिर फर्केँ, अनि फर्केपछि मैले सातवटा सुनका सामदानहरू देखेँ। And he was curious to see who was speaking behind him. उनको पछाडिबाट अब कसले बोलिराखेको थियो भन्ने कुरोहरू जान्न उनी उत्सुक भए। अनि पछिल्लोतिर फर्केर हेर्दाखेरि what did he see actually? He saw seven golden censers or the lampstands, जहाँ बत्ती राखिन्छ, मोमबत्ती राखिन्छ, हो त्यस्तो सातवटा सुनका सामदानहरू उनले देखे। सातवटा सामदानहरूको बिचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ। Now in between, maybe they were put in a circle. त्यो सातवटा सुनका सामदानहरू गोलो आकारमा राखिएको थियो होला। अनि त्यो गोलो आकारमा बिचमा चाहिँ मानिसका पुत्र भनेको प्रभु येशू ख्रीष्ट जस्तो, मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको थियो, माथिदेखि तल खुट्टा कुर्कुच्चासम्म ढाक्ने उहाँले के गर्नुभएको रहेछ? एउटा लबेदा लाउनु भएको रहेछ, कपडा लाउनु भएको रहेछ, पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौलो पेटी बाँध्नु भएको थियो। छातीको यहाँनिर चाहिँ एउटा सुनको पेटी। Just remember, imagine a Roman soldier, रोमी सोल्जर अर्थात् ती पहिले पहिलेका ती लडाकुहरूलाई तपाईँहरूले विचार गर्नुहोस्। उनीहरूले हो त्यसरी त्यो छातीमा पेटी लगाएको हुन्थ्यो नि, सुनको पेटी, हो त्यस्तो ड्याममा लगाएको एकजना मानिसको पुत्रलाई जस्तै उहाँले देख्नुभयो। 14th, अनि उहाँको शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। फेरि हामीले के देख्यौँ? शिर र केश ऊन जस्तै सेता। ऊन कस्तो सेतो हुन्छ है? भेडाको त्यो शरीरलाई तपाईँहरूले सम्झिनुहोस् न, ड्याममा त्यो सेतो ऊनले ढाक्दाखेरि त्यो भेडा कति सुन्दर देखिन्छ। उहाँको शिरमा पनि त्यस्तै प्रकारको सेतो केशहरू हामी भएको देख्छौँ। हिउँ जस्तै सेता थिए, ऊन जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। अनि आँखाबाट चाहिँ पुरा, it was as if the flame of fire, the eyes looked like the flame of fire. That is Lord Jesus Christ being described here. He is very different from the one that was born on the earth before 2025 years. आजभन्दा 2025 वर्ष अगाडि जुन प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो, जुन एउटा रूपमा उहाँ जन्मिनु भएको थियो, आज हेर्दाखेरि चाहिँ हामी अलग्गै देख्छौँ। उहाँको शिर पनि सेतै, बाल फुलेको है, केशहरू पनि सेतो, भेडाको ऊनभन्दा पनि सेतो, अनि हिउँ जस्तै सेतो भनेर भनेको छ। अनि उनका आँखाहरू पनि आगोको ज्वाला जस्तो हामीले देखेका छौँ। 15 पद, उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्तै र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो। उहाँका पाउहरू भनेको खुट्टाहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल। त्यो पित्तललाई आगोको भट्टीमा खार्दा जति खारे त्यति टल्किन्छ, जति खारे त्यति टल्किन्छ, पहेँलो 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 हुँदै जान्छ। उहाँका पाउहरू पनि त्यस्तै पहेँला पित्तल जस्तो, त्यो आगोमा खारिएको त्यो पित्तल जस्तो देखिराखेको थियो। अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै, जसरी धेरै पानीहरू गलल बग्छ नि, त्यस्तै प्रकारको उहाँको आवाज निस्किराखेको थियो। फर्दर हामी अर्को भिडियोमा फेरि हेरौँला, यसलाई लामो नबनाऊ, लगभग 15 मिनट भइहालेछ। We'll continue further. अब त्यति धेरै छैन, 16 पददेखि लिएर हामी अब अर्को भिडियोमा चाहिँ 20 पदसम्म रहेछ। We shall see that one also in the next video. So till then, let's say goodbye. तबसम्म हामी अहिले बिदा लियौँ। फेरि पनि म तपाईँहरूलाई विनम्र निवेदन गर्छु, अनुरोध गर्छु, प्रार्थना गरिदिनुहोस् मेरो लागि। अनि परमेश्वरले अझै धेरै प्रकाशहरू दिन सकेको हुन्, थोरै समयमा थुप्रो कुरोहरू मैले तपाईँहरूको अगाडि ल्याउन सकौँ। अनि यो भिडियोलाई अनि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्टहरू पनि सधैँ नै म भन्छु, कमेन्टहरू गरिदिनुहोस् है त। ल, फेरि भेटौँला अर्को भिडियोमा। जय मसीह।